मानिस को हो र? तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ।
हो नि, आज संसारमा धेरै मानिसहरू यसरी चिच्याइरहेको छ, यसरी बिन्ती गरिरहेको छ, आवाज सुन्नलाई बसिरहनु भएको छ। मानिस को हो र तपाईले यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईले यति धेरै फिक्री गर्नुहुन्छ भनेर परमेश्वरसँग प्रश्न गर्दै हुनुहुन्छ। तपाई पनि कहिलेकाहीँ यस्तै प्रश्न गर्नुहुन्छ होला, मानिस को हो र, म को हुँ र तपाईको लागि? यस्तो प्रश्न तपाईसँग हुन सक्छ। हो, मानिस त्यो हो, परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा र परमेश्वरसँग रहन भनी सृजिएको व्यक्ति हो। आफ्नै स्वरूपमा सृजिएको एक अमूल्य मानव हो। त्यसैले तपाई अमूल्य छ। तपाई सोच्दै हुनुहुन्छ होला, यो संसारमा कुनै ईश्वर छैन, मलाई त्यसको वास्ता छैन भन्दै तपाईकै आफ्नै ज्ञान, बुद्धि र संसारमा भएका यावत थोकहरूमा भर पर्नुभएको छ। तर जे भए पनि परमेश्वर तपाईलाई प्रेम गर्नुहुन्छ, तपाईलाई चाहनुहुन्छ। हो, यस्तै परमेश्वरसँग समर्पित भएका व्यक्तिहरूले परमेश्वरसँग यसरी प्रार्थना गरिरहेको छ, मानिस को हो र जसलाई तपाई यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै वास्ता गर्नुहुन्छ? हेर्नुहोस् त, तपाईलाई पनि को हो, म को हुँ जस्तो लाग्छ? तपाई अमूल्य व्यक्ति हुनुहुन्छ संसारको लागि। तपाई अमूल्य व्यक्ति हुनुहुन्छ। हो, त्यसैले त परमेश्वरले तपाईलाई प्रेम गर्नुभएको छ, प्रेम गर्नुहुन्छ। उहाँले तपाईलाई धेरै वास्ता गर्नुहुन्छ। तपाईले के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, कस्तो योजना बनाउनुहुन्छ, त्यो सबै उहाँलाई थाहा छ। त्यसैले तपाई यो नसोच्नुहोस् कि परमेश्वरको नजर मबाट हटिसकेको छ भनेर नसोच्नुहोस्। तपाई हुन सक्छ भने फर्केर आउनुहोस्, किनकि तपाईको बाटो हेरेर बसिरहेको छ मण्डलीले। तपाई बसेको ठाउँलाई हेर्दै तपाई आउनुहुनेछ एक दिन भन्दै तपाईको लागि प्रार्थना गरिरहेको छ, अन्तर्बिन्ती गरिरहेको छ। त्यसैले तपाई ख्रीष्टलाई चिनेर पनि किन तपाई पछि पर्नुभयो? के कुराले तपाईलाई पछि पार्यो? तपाई अघि बढ्नुहोस्। समय आफ्नै गतिमा कुदिरहेको छ। हो, यही समयले ख्रीष्टको दोस्रो आगमन नजिक नजिक बोलाइरहेको छ र संसारको अन्त पनि नजिक नजिक आइसकेको छ। त्यसैले समय छँदै उहाँमा फर्कनुहोस्। तपाईको लागि सारा मण्डलीको प्रार्थना छ। के तपाई आउन चाहनुहुन्न? के तपाई त्यो अङ्गालोमा त्यो महिमाको मुकुट लिन चाहनुहुन्न? सोच्नुहोस्, जीवन तपाईको हो। तपाईको जीवनलाई तपाईले प्रेम गर्नुहोस्। तपाईको जीवन कतातिर डोरिँदैछ त्यो पनि ख्याल गर्नुहोस्। आज नै, अहिले नै समय छँदै सही बाटो चुन्नुहोस् र अघि बढ्नुहोस्। ख्रीष्टले तपाईलाई प्रेम गर्नुहुन्छ। ख्रीष्टले तपाईलाई उहाँसँग रहनको लागि, खुसीमा रहनको लागि उहाँले तपाईलाई वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। हवस् त, यति भन्दै कार्यक्रम अन्तर्बिन्तीबाट म कार्यक्रम प्रस्तुता सुनिल राज लामा बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि फेरि पनि भन्न चाहन्छु, तपाईको यो हिँडिरहेको पाइला कतातिर मोडिरहेको छ, विचार गर्नुहोस् है।